देखिया छ, हेर्नु सक्नुहुनेछ। बाफरे, ल निकै मजाले ढुङ्गा मिलाएर लगाइदिनु भएको छ। ए यहाँ बनिसकेछ नि त। ए यहाँ बनिसकेछ नि त। आहा, ल चेटिक्क पारेर, चेटिक्क पारेर।
कस्तो तारो
अब फेरि यतापट्टि
यतापट्टि सुरुवात गरेछौँ लाग्छ।
तपाईँहरूको त छुट्टी हुँदैन कि के? ए 4:30 मात्रै पो हुँदो रहेछ, म त 5 पो बज्यो कि भने।
होइन, अब हुन्छ।
ल त 4:30 हुँदैछ, 6 बजेको भए त राम्रो हुन्थ्यो।
अब हुन्छ। ढुङ्गा चाहिँ कहाँबाट ल्याउनुहुन्छ हौ बहिनीले?
ढुङ्गा बोक्ने
ए ढुङ्गाको जस दाजुको कटिङ चाहिँ राम्रो थियो,
कटिङ भएर अहिले यहाँ ग्राइन्डर बन्द गरेको हामीले,
ग्राइन्डरले काट्दै है
अहिले बन्द गरेको।
फलैसा बनायो। यहाँ लाइनै बनाउनु पर्ने होला होइन? परै सामान, परै सामान।
परेसम्म 22वटा भनेको नि मामा,
ए यहाँनिर 22वटा फलैसा बन्दैछ, चौतारी भनौँ न। फलैसा भन्नु कि चौतारी भन्नु?
चौतारी भन्दा नि हुन्छ, गाउँलेहरूको चौतारी नै हो।
चौतारी है विशेष।
चौतारी नै मलाई पनि राम्रै लाग्यो।
ल चौतारी, मामा भान्जाको चौतारी बनाई मचिँदैछ।
मामा भान्जाको कमाल हो यो।
पछि आएर बस्ने हो।
आएर चाहिँ को बस्ने आफै? ए बनिसकेपछि आएर बस्ने।
आउनुपर्छ नि
यो सबै छानावाला हो त दाजु? छानावाल नै?
ल्याइरहेको छ हाम्रो
त्यो त उयो यस्तो स्ट्यान्ड होइन पछाडिको, त्यो वेल्डिङ गरेर लिएको। ए छाना चाहिँ कस्तो बस्छ होला?
त्यो यो राम्रो
पर आरा धरान जस्तो हो?
आरा धरान जस्तो बस्छ, गोलो बस्छ, फेरि थाहा छैन।
हो अहिले नै।
अब त्यो रोजन भान्जाले कुन डिजाइन गरेको छैन भनेको छ त्यो माथि छाना मात्रै राखेको छौँ हामीले होइन, गोलै बस्छ होला, एक सिधारे यस्तो बस्छ होला।
ए
यो उता चाहिँ सुहाउँछ नि, गाडी पछि हुनु पर्छ।
ए सायद त प्लास्टिकको होला होइन? त्यो हरियो कि कस्तो हुन्छ नि?
प्लास्टिक बस्छ कि यो फाइबर त बस्दैन होला, त्यो त महँगो छ है।
फाइबर महँगो छ। एउटा यो बनाउनु कति टाइम लाग्ने रहेछ हौ दाजु?
भनिदिनु पऱ्यो मामा, ठुलोस् त
जनता जान्न चाहन्छन्।
जनता भन्न चाहन्छ होइन,
जानु चाहन्छ
जान्न चाहन्छन्।
जान्नु अब कति गर्नु, कति दिन लाग्छ? अब 2 दिन त ढलाइमै लागिहाल्छ।
4-5 दिन जस्तो लाग्छ।
यो कम्प्लिट गऱ्यो भने यो 10 दिन सक्छ होला कम्प्लिटै,
एउटा यो बेस, एउटा बेस बन्नुलाई जस यति बन्नुलाई चाहिँ कति लाग्ने रहेछ?
एक हप्ता लाग्छ
एक हप्ता है। ढुङ्गा कटिङ गर्नु पर्यो।
ढुङ्गाले मेन भनेको ढुङ्गा कटिङमा चाहिँ टाइम लाग्छ क्या, कटिङ गर्दा गर्दा
भिजेरको।
फेरि यो ढुङ्गा त अचम्मको रहेछ नि, त्यो फाटफुटै।
अब यता काट्यो भने यो भत्किदियो होइन, अब यो अर्को काट्यो, यो छुट्टै छ, अब यसलाई काट्नै मिल्दैन, अब
फुटिहाल्छ, फेरि बिग्रिहाल्छ क्या।
फुटिहाल्छ। यसलाई अब यो यता काट्छ नि, यता काट्छ, अनि ब्लेन्डरै काट्नु
ब्लेन्डरै हो यसको मेन हतियार।
त्यो त फुटाएर नहुने रहेछ नि,
फुटायो भने धेरै फुट्छ,
ग्राइन्डरले स्वाट्टै काट्यो हुन्छ।
एकतिर हाल्नु अर्कोतिर काट्छ।
अब यो यस्तो छ, यो लगाइदिएको छु, भोलि ओर्नु मुस्किल
अडिने मुस्किल पर्छ, गाह्रो छ नि काम गर्नु, मिलाउनै पर्यो।
गाह्रो मिलाउनै पर्यो।
मिस्त्री भएपछि पनि गाह्रो हो।
मिस्त्री
लगाउनु
अगाडिपट्टि फेरि फेस देखाउनु पर्यो होइन, चिटिक्क पारेर।
टिका भात गर्नै पऱ्यो हो।
मसला देखिनु भएन होइन कि कसो पो?
मसला
मसला नदेखाउनु भनेको छ। अब हाम्रो रोजन भान्जाले होइन, अब अलिक देख्छ नि, राम्रो निमेर हेर्दा त देखिहाल्छ।
वजन भन्दा मूर्तिकार भनौँ न।
मूर्तिकार हाम्रो
रोजन भान्जाले होइन?
डिजाइन उसले हो, हामी त गर्ने मात्रै हो, देखाउने पनि उहाँ हो। अब यो ढुङ्गा पनि सेतो यता देखाउनु पर्छ, अब यो एउटा मिसाउनु पऱ्यो नि। अब आलु काटेको यस्तो छ, ग्राइन्डर छोटो छ नि, सानो छ,
ए भ्याएन त्यो काट्नु।
काट्नु भएन त्यसले गर्दाखेरि त्यो पनि
आजभोलि काम गर्नु चाहिँ मजाले दिइरहेछ होइन मौसमले। गर्मी चाहिँ गर्मी छ तर पानी चाहिँ परेको छैन।
आज भने अलिक परेको छैन आज।
अब साउने झरी लाग्नु पर्ने,
अस्ति चाहिँ निकै पर त्यो काम चाहिँ हामीले कन्टिन्यू नै पानी पर्दा पनि गरिरहेको छौँ।
तिरपाल लाएर होइन।
कहिले खट्ने कहिले सोलिङ गर्ने हरेक हरेक गरिरहेको छौँ। यो माथि माथि धेरै खटाइरहेको छौँ हामी।
त्यसै गर्दा पनि छिटो छिटो सक्नु पर्ने, खै सकेको छैन।
अब फेरि साउने झरी आउने अरे।
आउने अरे भन्दैछ।
त्यसमा पनि अलिक
साउने झरी भदौरे पनि झरी नै होइन।
त्यो दिन भदौरे पनि हो,
भदौरे त झन् खतरा आउँछ होला खोला त।
आउँछ भदौरे भल हाल्छ नि
भदौरे त्यही त भल।
आउने बेला कहाँ हाल्छु मामा?
हजुर।
यो त चुच्चे पर छ।
ल
अब यता चच्चै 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 होस्,
दुईजना मामा भान्जा पुरै यहाँनिर खटिरहनु भएको छ। यो फलैँचा बनाउँदै हुनुहुन्छ।
चच्चै होस्।
यो परैसम्म फलैँचा बनाउनु पर्ने कुरो जानकारी दिनुभएको छ। प्रत्येक दिन यस क्षेत्रमा उहाँहरू दुईजनाको जोडी यहाँ देख्न सक्छौँ। पछाडिपट्टि अगाडिपट्टि गमला बनाउने पनि दुईजनाको जोडी, दुईजना है। ल होइन भाले भाले ल
जोडी लगाइदिनु भएको छ रजन दाइले।
जोडी जोडी। यो चाहिँ गमला यसरी बनाउने छ है। यो माथिको फ्रेम हो, ठ्याक्कै यो फ्रेमदेखि मुनि चाहिँ अब ठ्याक्कै यहाँनिर ढलाइ गरेपछि यो जाम पनि हुन्छ, दह्रो पनि हुन्छ। यो चाहिँ फुललाई सेफ्टीको लागि बनाउनु भएको छ। आइसकेछ फ्रेमहरू। यहाँ दुईजनाको जोडी जमिरहेछ होइन, पर र पर होइन। यो कति 2 दिन भयो,
2 दिन 3 दिनै पो लगभग भयो त।
3 दिनै लगभग भयो।
आज चाहिँ यसलाई
आज चाहिँ सिद्ध्याइदिउँ भनेको
सिद्धाइदिउँ भनेको,
गाह्रो छ।
गाह्रो गाह्रै छ खै।
साँच्चै मजाको बनाउनु भएको छ नि उहाँहरूको मेहनत हेर्नु होला, कस्तो चिटिक्कको बनाउनु भएको छ। ढुङ्गा कलेक्ट गर्दै बटुल्दै है, मिल्दैन मिलाउनु पर्यो, कटिङ गर्नु पर्यो।
ढुङ्गा त्यही त, ढुङ्गा कुट्नुले नै यहाँ हैरान भइसक्यो। कुट्दा कुट्दा छिटो हुन्छ, कोही कोही हुन्छ।
यस आज चाहिँ सिद्ध्याउने कोसिसमा उहाँहरू।
आज सिद्ध्याउनु भनेर
यसले त अनि आँखै बिगार्ने रहेछ नि यो तिरपालले।
यसले आँखा बिगार्ने, घाममा पोल्ने, अघि पानी परेर लगाएको, पानी फेरि आएन, तर्सेको
पोल्ने तर्सेछ तिरपालसँग नि,
डरायो।
डढाएर तर्सेछ तिरपालसँग। ल ल यो प्रवेशद्वारमा यसरी काम हुँदैछ। श्रमदान चौतारी बनिने क्रममा छ, बनिँदैछ। गमलाहरू बनाउँदै हुनुहुन्छ, यो फलैँचाहरू बनाउँदै हुनुहुन्छ। यो चाहिँ विशेष फलैँचाको लागि पछाडि सपोर्ट ल्याउनु भएको छ। निकै मजबुत बनिँदैछ यो फलैँचा अथवा श्रमदान चौतारी यसरी बनिँदैछ। यहाँ तिरपाल लाउनु भएको छ। पानी पर्दै थियो, अहिले चाहिँ केही दिन भयो पानी परेको छैन। देखिरहनु भएको छ। यो ठ्याक्कै यहाँसम्म चाहिँ श्रमदान चौतारी हो। भनेपछि यहाँ बिचमा थोरै ग्याप हुन्छ, त्यसपछि अलिकति परदेखि फेरि गोर्खाली चौतारी बनिँदैछ, जुन चाहिँ हाम्रो मामाहरूले बनाउँदै हुनुहुन्छ। यो श्रम संस्कृति पार्क बोर्ड देख्न सक्नुहुनेछ। यहाँको अम्बकको अवस्था ओहो निकै मजाले फलिरहेछ अम्बकहरू। खाने बेला कहिले हुने हो, बोटैभरि अम्बक छ। ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ, यो चाहिँ मौनता क्षेत्र हो। यतापट्टिको अवस्था देख्न सक्नुहुनेछ, मजाले झार पलाइरहेछ। साथै यो पोखरेली ढुङ्गा पनि ल्याउनु भएको छ यो क्षेत्रमा लाउनको लागि, देखिरहनु भएको छ। ओहो, यो मौनता क्षेत्रको यो ग्रिन बुद्ध बस्ने ठाउँ निकै राम्रो, निकै आकर्षक देखिया छ, हेर्न सक्नुहुनेछ। बाफरे, ल निकै मजाले ढुङ्गा मिलाएर लगाइदिनु भएको छ। यो हो नि त तरिका। बाफरे, यो ग्रिन बुद्धको ठ्याक्कै टाउकोमा चाहिँ सेतो पर्दाले ढाकिएको छ भने मुनि हरियो पर्दा देख्न सक्नुहुनेछ। यो यसरी बनिरहेछ। यो भित्ता वरिपरि ढुङ्गा टसाएर यस्तो राम्रो डिजाइन दिनुभएको छ। विशेष हाम्रो मिस्त्री दाजुलाई पनि उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँको मेहनतले गर्दा, उहाँको परिश्रमले गर्दा निकै राम्रो बनाएको छ यो। साथै बिचमा बुद्ध, ग्रिन बुद्ध देख्न सक्नुहुनेछ भने यहाँ स्टेप स्टेप राखिएको छ। यसरी पानी बग्ने ठाउँ होला सायद। अनि ठ्याक्कै यहाँ तलको चाहिँ साँच्चै राम्रो मजाले यो ठाल्नु भएको छ, यो ढुङ्गा देखिरहनु भएको छ, यसरी यति मिल्ने गरी लाउनु भएको छ। ओ my God, ल यो मौनता क्षेत्रको ग्रिन बुद्ध राखिएको ठाउँ हो, जहाँ चाहिँ ढुङ्गाको हामी संरचनाहरू देख्न सक्छौँ। यतापट्टि धुपी लाउनु भएको छ, यो पनि निकै मजाले फलाइरहेको अवस्था हामी देख्न सक्छौँ। यो माथिल्लोपट्टि चाहिँ भित्ता झर्छ भनेर यसरी निकै अग्लो वाल उठाउनु भएको छ। यो वाल उठाएर चाहिँ यसरी यो मौनता क्षेत्र बनिँदैछ, बनाउँदै हुनुहुन्छ। वरिपरिको यो अवस्था देख्न सक्नुहुनेछ। यतापट्टि पनि हरियो घाँस रोप्नु भएको छ, पुरै हरियाली देखिरहेछौँ भने अलिकति यो पानीले चाहिँ यहाँनिर बगाएको अवस्था देखिरहेछौँ। यसलाई मेन्टेनेन्स गर्नुहुन्छ। विशेष यो मौनता क्षेत्र दिदीबहिनी समूहको मेहनत, परिश्रम, साथै हाम्रो मिस्त्री दाजु उहाँलाई विशेष छुटाउनुहुन्न, उहाँको मेहनत परिश्रमले बनेको यो मौनता क्षेत्र हो। निकै मजाको बनाउनु भएको छ, निकै मेहनत गरेर काम गर्नुहुन्छ यो बनाउने मिस्त्रीलाई विशेष सम्झिनु पर्दा रोज गार्डनको वाटर फाउन्टेन, झाँक्री दह, मितेरी पुल लगायत यो मौनता क्षेत्र उहाँले मेहनत गर्नुभएको ठाउँ हो। उहाँले निकै मजाले, निकै उहाँको मेहनत छ, निकै दुःख गर्नुहुन्छ। फिनिसिङको कुरो गर्नुपर्दा निकै मजाको, निकै मजाले फिनिसिङ गरिरहनु भएको छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो ढुङ्गा जुन अझै पनि मलाई देखाउन मन लागिरहेछ, यस्तो मजाको देखिरहेछौँ हामी। यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो क्षेत्रमा चाहिँ विशेष अस्ति ठुलो पानी पर्दा यहाँ पनि भल पानी निकै ठुलो बगेको थियो, यो पुरै कटान गरेको अवस्था देख्न सक्नुहुनेछ। यस्तो छ यो ठ्याक्कै मौनता क्षेत्रको यतापट्टिको अवस्था हो। यहाँनिर एकदमै चिसो पानी पनि हामी खान पाउँछौँ, पिउन पाउँछौँ। उतापट्टि चाहिँ ठ्याक्कै यो प्रोटेक्सन वाल लगाइएको छ। यो बर्खामा निकै ठुलो पानी बग्ने भएको कारणले चाहिँ यतापट्टि मजाले प्रोटेक्सन वाल लगाउनु भएको छ। फ्रिजिङ गरेको पानी भनेर मैले तपाईँहरूलाई भिडियोमा देखाइरहेको अवस्थामा देख्न सक्नुहुनेछ। अहिले चाहिँ त तलैसम्म बगिरहेछ।
निकै चिसो छ, निकै सफा छ। यही क्षेत्रमा यो पानी चाहिँ सिपेज भएर इभन यो पुरै हिउँदोमा अरू ठाउँ पुरै सुक्खा भए पनि यहाँनिर चाहिँ पानी एकदमै सिपेज भइरहेको अवस्था हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। यो खोल्सीमा पानी कहिल्यै सुक्दैन। ल, आज चाहिँ म यो चिसो पानी खान गइरहेको छु। चिसो, एकदमै चिसो छ यहाँ पानी। सफा त अलिकति फोहोर रहेछ, हेर्नु है। यहाँ पानी खान गइरहेको छु, हेर्नु है। यो पहिला हामी सानो पहाडमा सानो हुँदा यसरी पानी खान्थ्यौँ, अहिले ठ्याक्कै त्यो दिनहरू। साँच्चै चिसो पानी छ यहाँ चाहिँ। विशेष बर्खायाममा पुरै चिसो छ, यो पानी सिपेज भएर आउँछ। हिउँदोमा पनि यो चाहिँ पानी सुक्दैन है। त्यस्तो ठाउँ छ यहाँनिर, पुरा चिसो फ्रिजको पानी जस्तै। ए पानी चिसो पानी खाइयो, चिसो पानी, यहाँको पानी खाइयो, आनन्द भयो। यो चाहिँ तल पानी लानु भएको छ पाइपमा। यो विशेष अहिले चाहिँ यो पानी चलाइदिएको छैन। यो आराधरानमा फिस अथवा त्यहाँनिर माछा राखिएको छ, त्यो ठाउँमा लगेको छ यो पाइपद्वारा सफा पानी। यस्तो छ यहाँको अवस्था। साल्पा पोखरीमा पानी यहीँबाट लगिएको हो। पाइप देख्न सक्नुहुनेछ तल। यो पोखरेली ढुङ्गा निकै सुन्दर छ। यो राखेपछि निकै राम्रो हुनेछ यस क्षेत्रमा। उतापट्टि पनि यसरी देखिरहनु भएको छ। ठ्याक्कै पानी जमिने ठाउँ, यताबाट पानी बगेर जान्छ। यस्तो छ। पछाडिबाटको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरू। यस्तो छ। निकै सुन्दर बनिएको छ यो ठाउँ।